नमस्कार, म एभरेस्ट गौतम। सेन्ट्रल लण्डनको स्थानीय वासिन्दा भोजराज बेलायतको नेपाली समाजमा स्वतन्त्र विश्लेषकको रूपमा परिचित छन्। उनी जे बोल्छन् अध्ययन गरेर बोल्छन् र जे देख्छन् लागेका कुरा सामाजिक सञ्जालमा अपडेट गरिहाल्छन्। उनीसँगको करिब 6 घण्टा लामो लन्डन भ्रमणको अवसरमा लन्डनको बारेमा आफ्नो अनुभव बताउँदै लन्डन विश्वको उत्कृष्ट सहरमध्येको एक रहेको यथार्थ बताउँछन्।
नमस्कार, म भोजराज, लन्डनमा स्थायी बसोबास गर्दै आइरहेको नेपाली परेँ। लन्डन मलाई चाहिँ अत्यन्तै बोर नलाग्ने विश्वका कम ठाउँमध्ये एक दुई ठाउँ जस्तो लाग्छ मलाई। ती ठाउँमध्ये पनि सायद सबैभन्दा आकर्षक ठाउँ, जस्तै आज नै हामी चाहिँ टावर ब्रिजबाट हिँड्न सुरु गरेर यहाँ अहिले यो बकिङहम प्यालेस यहाँसम्म आइपुग्दा हामीलाई काहीँ कतै बोर लागेन, कतै बसौँ जस्तो पनि लागेन। थेम्सको दक्षिणपट्टिबाट हामी आयौँ, अनि त्यसपछि लन्डन आई कटेपछि बिग बेन हुँदै ट्राफाल्गर स्क्वायर अनि त्यसपछि बकिङहम प्यालेससम्म आउँदाखेरि हामीलाई यति आनन्द भयो कि हामीले खाजा खान पनि हामीलाई त्यो सोच आएन। संसारमा बोर नलाग्ने ठाउँ कुनै चाहियो भने चाहिँ लन्डन आउँदा हुन्छ। लन्डन भनेको संसारको सबैभन्दा बस्नको लागि योग्य ठाउँ हो। अन्त कसैले मलाई के अरे अरबमा गएर मलाई दरबार र सबै चिज दिए पनि म गएर दुबईमा पनि बस्दिनँ, अरू ठाउँमा पनि बस्दिनँ। कि चाहिँ मलाई लन्डनै प्यारो लाग्छ कि चाहिँ मलाई पोखरै प्यारो लाग्छ। त्यस कारणले गर्दाखेरि आइदर लन्डन ओर पोखरा।